हेलो गाइस, नमस्ते। आप सब कैसे हो? मुझे उम्मीद है आप सब बहुत बढ़िया होंगे। आप सबका भाई, आप सबका दोस्त, आप सबका प्यारा सा बेटा फिर आप सबके पास आ चुका है एकदम बवाल वाला ब्लॉग लेके। तो आज का ब्लॉग होने वाला हमारा घर के। आज जैसे कि आप सबको पता है, नहीं सॉरी आप सबको पता नहीं है, सॉरी हाँ, मेरा छुट्टी, मेरा क्या बोलते हैं आज वीकली ऑफ क्या बोलते हैं मिला नहीं, लिया गया थोड़ा सा, क्या बोलते हैं बच्चों को भी थोड़ा सा परेशानी थे और साथ में आर्यन की मम्मी को भी थोड़ा सा क्या बोलते हैं दांत में क्या तकलीफ हो रहा था, कुछ पहले से भी समस्या थे, बट अभी अगेन उन्होंने कुछ खा लिया था परसों तरसों थोड़ा हार्ड चीज़, तो उसकी वजह से थोड़ा जो क्या बोलते हैं फीलिंग है और टीथ था उसमें थोड़ा सा और प्रॉब्लम आ गई। ये आप सब देख सकते हैं दांत दर्द से बिल्कुल परेशान होगी, ऐसे बैठी हुई है। आज 4:30 बजे का इनका क्या बोलते हैं डेंटल,
था 3 बजे का, उन्होंने 4:30।
अच्छा हाँ अभी अभी कॉल आया जो 3 बजे का अपॉइंटमेंट था तो 3:30 बजे पोस्टपोन्ड हो गया। तो डेंटिस्ट जल्दी से ठीक करेंगे, आप टेंशन नहीं लेना, कोई बात नहीं। मैं समझ सकता हूँ दांत दर्द कितने भयंकर होता है, मैं समझ सकता हूँ आपकी भावनाओं को, मैं बहुत अच्छे से समझ सकता हूँ, परेशान नहीं होना। अब इसमें मैं भी क्या कर सकता हूँ, मैं डॉक्टर तो हूँ नहीं। ये देखो थोड़े थोड़े नाराज़ भी हो रहा है, अब स्वाभाविक बात है नाराज़ होना, ये परेशान भी है, तो ये सब चीज़ स्वाभाविक है क्योंकि वो परेशानी से गुजर रहा है। तो आप इतना टेंशन नहीं लेना, जल्दी ठीक हो जाएंगे, डेंटिस्ट बहुत जल्दी आपको ठीक कर देगा, ठीक है मम्मी जी। हाँ रोना नहीं, रोना नहीं। आप सबने जैसे कि देख लिया बानी का मम्मी बहुत परेशान होकर बैठा है, तो उम्मीद करता है डेंटिस्ट कोई ज़्यादा ऐसा इशू ना बताए। बाकी आज का सुबह का मॉर्निंग में हम लोग ने नाश्ता खाया है और हमारे चैम्पियन फाइटर आर्यन को हमने फीड कराया, थोड़ा सा फीवर है। और बाकी रहे बात हमारे बानी जी पार्क में घूमने गया उनके अपनी नानी जी के साथ, नानी जी भी आई हुई है तो उनका बहुत शुक्रगुजार करते हैं हम। अभी थोड़ा सा ना क्या बोलता है बानी को इधर उधर, ये देख सकते हैं आप लोग। 14 तारीख को बर्थडे भी था, तो बर्थडे क्या बोलते हैं हमने जितना हमसे हो सकता था थोड़ा बहुत हमने डेकोरेट किया। आप सबके प्यार, आप सबके सपोर्ट, आशीर्वाद के चलते हम सब आप सबका बहुत शुक्रगुजार करते हैं। तो अभी तो सोया नहीं है, अभी सारे 2 2 2 चल रहे हैं। वहाँ कोने में देख सकते हैं आप ऑक्सीजन के 2-2 सिलेंडर और ये पूरा क्रेडल। अभी हमने क्रेडल के साथ थोड़ा जो नेचुरल बैट होता है उसको अटैच कर दिया है और क्रेडल हमने इधर रखा है। बाकी इधर सारे आर्यन का सेटअप आया बैल्कनी में। ये बैल्कनी का व्यू है, आप सब देख सकते हैं पीछे बड़े बड़े ऊंचे ऊंचे बिल्डिंग। तो अभी आप सबको पता ही है अपन इधर फरीदाबाद सेक्टर 88 RPS Savanna में, क्योंकि हम यहाँ रहने का एक ही बहुत बड़ा रीज़न है, जो हमारा चैम्पियन फाइटर का जो ट्रीटमेंट है वो हमारे फरीदाबाद के अमृता हॉस्पिटल सेक्टर 88 में चल रहा है पिछले 6 महीने से, तो इसलिए हम यहाँ पर शिफ्ट हो गए। बाकी आप सबको पता ही है पहले हम गुड़गांव रहते थे, तो ये क्या बोलते हैं जिस सोसाइटी में हम रह रहे हैं उस सोसाइटी का नियर बाई सराउंडिङ है। मुझे उम्मीद है आज के ब्लॉग आप सबको बहुत ही पसंद आने वाला है। अगर आप सबको ये ब्लॉग पसंद आए, आप सबको क्या बोलते हैं एक लाइक और शेयर और सब्सक्राइब जरूर कर देना प्लीज़। आप सबको तहे दिल से शुक्रगुजार करते हैं। ल है साथी हो, अहिले चाहिँ म मार्केट जाँदैछु र अगाडि मार्केट पुग्ने क्रममा के के हुँदैछ पुरा बाटोको कहानी तपाईँहरूले निरन्तर हेरेर साथ दिइराख्नु होला। तपाईँहरूले एकदम मजाले जानकारी गराउँदैछ है। ल सर्लक्क ढोका खोलेर यहाँ टक्क ढोका खोलेर सर टक्क लिफ्टमा मजाले खिच्यो अनि गयो है। लिफ्टभित्र छिरिसकेको छौँ है हामी, लिफ्टभित्र छिरिसकेको छौँ हामी। अब जान्छौँ मार्केटतिर। ल है साथी हो, अहिले चाहिँ हामी मार्केट जाने क्रममा छौँ। अब मार्केटमा गएर के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूलाई जानकारी गराउने नै छु र हाम्रो भिडियोमा निरन्तर बनिरहनु होला। यहाँलाई एकदम नै बवाल, एकदम नै के भन्छ मजा आउनेवाला छ है। नेक्स्ट हाम्रो यो के भन्छ यो चाहिँ आरपिएसको सोसाइटी रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरा बिल्डिङ नै बिल्डिङ रहेको छ यता, चारोतर्फबाट खाली बिल्डिङै बिल्डिङ छ। अब यहाँबाट मार्केट चाहिँ एउटा त यहाँ नजदिकै छ, सुपर बजारहरू चाहिँ अलि नजदिक नै छ, तर अरू यहाँतिर चाहिँ फेरि बेसी के भन्छ हाम्रो यो सोसाइटीको मेन राम्रो खासियत चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै नै भगवान्हरूलाई मान्ने, धेरै नै के भन्छ पूजापाठ गर्ने। त्यसले गर्दाखेरि चाहिँ अब हामी अब नेपाली भनेपछि मासु खाइ नहुने है। मासु पसलहरू चाहिँ अलिक टाढा नै छ, त्यसले गर्दा चाहिँ अहिले म हिँडेर गइरहेको छु। यो हिँडेर जाने क्रममा तपाईँहरूलाई बताउने छु के के भयो, कसो कसो भयो र कतिको बवाल भयो अनि बाटोमा के के भयो भनेर है। अहिले चाहिँ बाटोमा हिँडिरहेको छु मजाले। म आशा गर्दछु तपाईँहरूलाई यो हाम्रो ब्लग एकदम नै मन पर्नुहुनेछ भनेर। यो बाटोमा हिँड्ने क्रममा यार कोही कोही बेला फेरि यो जिब्रो के अरे हड्डी नभएको जिब्रो थोत्तै चिप्लिन्छ क्या यार, के हो के हो, चालै पाउँदैन यार त तेरि खाने। एकदम बवाल भइरहेछ तपाईँहरूसँग मस्त ब्लग बनाउँदै हिँड्दै है। तर एउटा सत्य, तितो सत्य चाहिँ यस्तो छ क्या यार जिन्दगीमा, हेर्नु न, आफ्नो त्यति राम्रो न्याक, त्यति राम्रो ताजा हावापानी, पहाड हिमाल छोडेर आफ्नो पेट पाल्नुको निम्ति त नभनौँ है पक्कै पनि, तर यो परदेशीको व्यथा कसैले नि बुझ्दैन रहेछ क्या यार। परदेशीलाई मात्रै थाहा हुन्छ क्या परदेशीको जीवन कसरी काटिरहेछ भन्ने। हेर्ने मान्छेले त, देख्ने मान्छेले त जे पनि भन्छ, जे पनि गर्छ है, तर त्यो जिउने मान्छेलाई थाहा हुन्छ क्या उसले कसरी आफ्नो जीवनयापन गरिरहेछ र कस्तो स्ट्रगलहरूबाट ऊ गुज्रिरहेको छ, कुन खालको समस्याहरूबाट चाहिँ ऊ जुझिरहेछ भन्ने चाहिँ खालि त्यो जिउने मान्छेलाई, जसले पनि जुन रेस्पेक्टेड सबैजनाले जिउनुहुन्छ उहाँलाई मात्रै थाहा हुन्छ क्या। मान्छेले टक्क हेरेर सर्लक्क प्रतिक्रिया दिनु त एकदम आसान हुन्छ क्या जसलाई पनि है, बाहिरबाट देखेर है, त्यो चाहे त्यो प्रतिक्रिया राम्रो होस् चाहे त्यो नराम्रो होस्, तर त्यो जिउने मान्छेलाई सोधी हेर्नु न उसको जिन्दगी कस्तो छ भनेर है। अब let's example मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ एक वर्षदेखि चाहिँ अब यहाँहरू धेरैलाई नै अवगत भएको नै कुरा हो, अब जसलाई चाहिँ अवगत नभएको चाहिँ म यहाँलाई जानकारी गराउन गइरहेको छु। अब मेरो छोरा चाहिँ एक वर्षदेखि चाहिँ बिमारी हुनुहुन्छ, 8-9 महिनासम्म त कन्टिन्यू हस्पिटलमै हुनुहुन्थ्यो र पछिल्लो 6 महिनादेखि चाहिँ कन्टिन्यू उहाँ भेन्टिलेटर पेसेन्ट हुनुहुन्छ क्या। अनि हुँदा हुँदै पनि हामीले चाहिँ प्रयास गरिरहेको छौँ कि मतलब जे जसरी भए पनि तपाईँहरूको साथ सपोर्ट आशीर्वाद मायाले के गर्न सकिन्छ भने मजाले गरौँ न त, एउटा मानवता त निभाउँ न भन्ने एउटा हाम्रो कोसिस चाहिँ पुरा नै छ। अब त्यसमध्येमा धेरै मान्छेहरूको प्रतिक्रियाहरू पनि आउँछ, ये हो वो हो फलाना भनेर। अब त्यो प्रतिक्रिया दिने सबैको आफ्नो आफ्नो अधिकार हो, त्यो अधिकारको कुरा हो, त्यसमा म कुनै चासो गुनासो पनि छैन। तर मेरो भन्ने चाहिँ यति हो कि यो जिन्दगी जसले जिरहेछ नि त्यसलाई मात्रै थाहा हुन्छ कि उसको जिन्दगी चाहिँ कसरी चलिरहेछ र कुन व्यथा कुन पीडाबाट ऊ गुज्रिरहेछ भनेर है। अब यो भन्दै गर्दाखेरि अब कुरा निस्किएपछि सबै कुरा राख्नु नै पर्यो। अहिले हामी नर्मली कुरा गर्नुपर्दा के भन्छ, केही नगएको पनि हालसम्म हाम्रो छोराको ट्रिटमेन्टमा यहाँको इन्डियन करेन्सी 1 करोड 20 लाखभन्दा बढी क्रस भइसक्यो क्या। अहिले चाहिँ हामीले होम आइसियुमा म्यानेज गरिरहेछौँ। होम आइसियुमा अब दिनभरि म ड्युटी गर्छु, रातभरि के भन्छ बाबुले हेर्छु र उहाँको मम्मीले दुई दुईवटा सर्जरी भएर पनि के भन्छ दिनभरि ठुलो छोरीलाई पनि सम्हाल्नुहुन्छ, बाबुलाई पनि सम्हाल्नुहुन्छ, घरलाई पनि सम्हाल्नुहुन्छ। साँच्चीकै नै सल्युट छ कि उहाँको जुन एउटा हिम्मत, जुन एउटा हौसला। यदि उहाँ त्यति हिम्मत र हौसलावान नभइदिएको भए म हजुरहरूको अगाडि यसरी सायद पक्कै नै बोल्नमा असमर्थ हुन्थ्यो होला। यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला, यो कुरा गर्दै गर्ने क्रममा सबै ठाउँमा अर्को नै अर्को बिल्डिङहरू मात्रै छ क्या। यो सोसाइटी चाहिँ डल्लै ठुलो रहेछ क्या। फेरि सबैले भन्छन् फरिदाबादको one of the biggest society भनेर है। यहाँतिर केआर मङ्गलम स्कुल पनि छ है। स्कुल हस्पिटलहरू चाहिँ एकदम नजिक नजिक राम्रो राम्रो छ। र मेरो जीवनकाल चाहिँ जीवनयापन चाहिँ त्यसरी चलिरहेको छ। र यसरी चल्दै गर्दा पनि एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन एउटा हजुरहरूको माया आशीर्वाद र जुन साथ सपोर्ट पाइरहेको छु नि, त्यो चाहिँ साँच्चीकै यहाँहरूप्रति म एकदम हृदयदेखि नमन गर्छु क्या। जुन यति हजुरहरूको माया सपोर्ट आशीर्वाद नभइदिएको भए म जुन अहिले यहाँहरूको माझमा यसरी बोल्न जमर्को गरिरहेको छु, पक्कै पनि म यो गर्नमा असमर्थ हुन्थ्यो होला। जुन मैले एउटा नसोचेको एउटा अकल्पनीय जुन साथ सपोर्ट चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ, त्यसले चाहिँ म यहाँहरूप्रति एकदम लाइफ टाइम नै आभारी हुनेछु र यसरी नै सधैँ माया र साथ सपोर्ट आशीर्वाद दिनुहुनेछ भन्ने पुरा विश्वासको साथमा यहाँहरूको माझ यहाँहरूको आशीर्वादको लागि म पस्किने गर्दछु। अब कोही बेला साँझको चौतारी मार्फत, कोही बेला यसरी नै ब्लगको मार्फत, कोही बेला कुनै खानाको रेसिपीको मार्फत है। र साथमा यसमा अझ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ अब हाम्रो बाबुको ट्रिटमेन्ट चाहिँ यहीँ चलिरहेछ, नेहरू पार्क भन्छ, सेक्टर 88 फरिदाबाद अमृता हस्पिटलमा। अब यहाँ हजुरहरूलाई यदि अवगत भएको जति पनि यहाँ एउटा अर्को पनि हस्पिटल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यथार्थ हस्पिटल। त्यो इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँबाट मेरो ड्युटीको डिस्टेन्स केही नभए पनि 35 देखि 36 किलोमिटर छ क्या खालि दिल्लीको मात्रै। अब गुरगाउँमा साइबर हबमा जानु पऱ्यो भन्दा त्यो 40 किलोमिटरभन्दा माथि पर्छ। भन्नुको अर्थ तपाईँहरू बुझ्नु न, म अन एभरेज डेलीको केही नभए पनि नि तपाईँको 5 घन्टाको ट्राभलिङ गर्छु क्या। 5 घन्टाको ट्राभलिङ, दिनभरिको ड्युटी, रातभरिको बाबुलाई हेर्नुपर्ने के भन्छ, बाबुलाई जुन अब भेन्टिलेटर पेसेन्ट भनिसके पछाडि चाहिँ तपाईँहरूले सबैले बुझ्नुहुन्छ है के कस्तो चाहिँ केयर हुनुपर्छ भनेर, एकदम क्रिटिकल केयर है। अब यहाँ बाहिर आइपुगिसकेका छौँ सोसाइटीको बाहिर, यहाँ त हस्पिटल देख्न सक्नुहुन्छ। र अब यसै हजुरहरूसँग कुरा गर्दा गर्दै हामी मासु पसलतिर पनि पुग्न लागिसक्यौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले सोसाइटी सोसाइटी छ क्या यार। आमामामा, यहाँ फेरि यो सोसाइटीमा म किन बसेको भनेर तपाईँहरूको के भन्छ होला, गुनासो होला। डक्टर सजेस्टेड के भन्छ, जुन डक्टरहरूले सजेसन दिनुभएको थियो हामीलाई, उहाँको सजेसनको अनुसार चाहिँ अब बाबुलाई खानाहरू पकाएको त्यस्तो केही पनि स्मेल जानु भएन जता राखे पनि। त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्छ यता जुन धेरै फ्ल्याटहरू खोज्दै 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 गर्ने क्रममा चाहिँ यो फ्ल्याट चाहिँ अलि डक्टरहरूको सजेसनको हिसाबले सुटेबल फ्ल्याट जस्तो लाग्यो। त्यसले गर्दा चाहिँ हामी यहाँ बसिरहेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले है, एकदम मजाको छ। तर बस्नुमा चाहिँ एकदम पिसफुल छ क्या, एकदम राम्रो सोसाइटी छ। जस्तो मैले सुरुवातमै तपाईँहरूलाई अवगत गराउने कोसिस गरेँ, पूजापाठतिर बेसी, ध्यानतिर बेसी के भन्छ विश्वास गर्नुहुने र साथमा एकदम बबाल, एकदमै शान्तिपूर्वक एकदम राम्रो छ क्या सोसाइटीको क्वालिटी चाहिँ, खासियत चाहिँ। त्यही भएर त्यो हजुरहरूले पनि कोही यतातिर बस्ने प्लान गरिराख्नु भएको छ भने चाहिँ आरपिएस सोसाइटी चाहिँ एकदम राम्रो सोसाइटी छ है। र अब चाहिँ हजुरसँग भेट हुनेछ मासुको पसलमा पुगिसके पछाडि है। ल यहीँ भएपछि हेर्न त आमामामा लास्टै। यहाँ हम पहुँच के अपने मीट वाला भैया के पास। ये भैया आप क्या बोलते हैं, मीट बनाएंगे बढ़िया वाला। कितना किलो बना रहे हो भैया?
2 kg।
अच्छा, बढ़िया से बनाओगे ना?
ओके।
पक्का? देख लो, सोच लो। देखो अपना भैया पीस पीस काट रहे हैं, पीस ज़्यादा बड़ा मत करना भैया प्लीज़। हाँ, अब हामी मासु लिएर पनि फर्किसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला रुखहरू पनि छ। यहाँ पछाडि हिमालयन हार्टको बिल्डिङ पनि छ मजाले छ। र यहाँ मजाले के भन्छ फुड स्टलहरू पनि छ, एकदम राम्रो छ क्या। मतलब तपाईँहरूले केही खान चाहनुहुन्छ भने मजाको एकदम सानो सानो फुड स्टलहरू छ बवाल लगाएर है। र एकदम नै अरू यहाँको एकदम नै एउटा पोजिटिभ चिज के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ ठ्याक्कै गाउँ जस्तै छ क्या, हाम्रो गाउँ जस्तै। आमामा यहाँ गोरु हेर्न त बापरे कत्रो ठुलो छ यार गोरु, एकदमै बवाल क्वालिटी छ क्या यार। बाइकमा आउनुपर्छ, गाडीमा आउनुपर्छ, त्यो चाहिँ एन्ट्री गरेर लास्टै समय लगाएर के भन्छ भित्र जान दिन्छन्। फेरि के भन्छ फुटपाथ हामी हिँड्ने पैदल हिँड्नेलाई चाहिँ केही मतलबै गर्दैन यार। यिनीहरूको सिक्युरिटी रुल पनि डेन्जर छ हौ। आमामामा यार। यता चाहिँ आरपिएस पाम भयो, उता सोसाइटी मतलब आरपिएस पाम चाहिँ के भन्दा भन्दाखेरि चाहिँ प्रपर भिला कन्सेप्टमा रहेछ यिनीहरूको, र आरपिएस सभाना चाहिँ प्रपर फ्ल्याट है। फेरि सब बवाल फ्ल्याटहरू छ यार। ल है हजुरहरूलाई कस्तो लाग्यो यहाँको सोसाइटी देखेर चाहिँ हजुरहरूले प्रतिक्रिया दिनु होला है। ल एकदम है प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हेर्नु त आमामा अलिकति बिल्डिङको हाइट माथिको चाहिँ कम भएर मात्र होइन भने त पुरा सिङ्गापुरको फिल आउँछ हो। हेर्नु नि यार यहाँ कति शान्त छ क्या, मस्त यार एकदम।
बिल्कुल कोही सुनसान। हाम्रो गाउँमा नि हुन्छ नि कति मजाको रिल्याक्सफुल एकदम चिल भाइब, यहाँ पनि त्यस्तै छ क्या, एकदम मजाको के, कम्प्लिट पिसफुल एरिया र कम्प्लिट पिसफुल लोकालिटी। अलिक टाढा चाहिँ छ हो, त्यो त के भन्छ, कोही राम्रो चिज पाउनको लागि त अब भन्छ नि केही न केही पाउनको लागि केही घुमाउनुपर्छ भन्ने जस्तै। अब चारैतिर मजाले सोसाइटीले घेरेको छ, हेर्नु न आमामा मजाले है, एकदम बवाल। त्यहाँतिर पार्क पनि छ, मजाको हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त आमामा बिल्डिङहरू तपाईँले देख्न सक्नुहुन्छ, क्या बवाल छ क्या सबै ठाउँमा, मस्त बिल्डिङ नै बिल्डिङ घेरेको है। हजुरहरूलाई कस्तो लाग्यो होला एकदम प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। अब चाहिँ हामी हाम्रो सोसाइटीभित्र आइपुगेका छौँ। हामी यहाँबाट जानेछौँ सरहरू लगाएर माथि, अझै सिँढीबाटै जाँदैछौँ है। हजुरहरूसँग कुरा गर्दा गर्दै घरमा पनि आइपुगिसकेका छौँ।